अब हामी लागौं वासुदेव त्रिपाठीद्वारा लिखित कविता वीर पुर्खाको अभ्यासतर्फ। प्रश्न नम्बर 2 मा रहेको छ शब्द भण्डार। प्रश्न रहेको छ, दिएका अर्थ दिने शब्द पाठबाट छानेर लेख्नुहोस्। गिद्ध प्रजातिको ठूलो पंक्षी विशेष गरुड, प्रवाह वेग, डाम डोब, गौडा नाका, पुरुषार्थ पौरख। प्रश्न नम्बर 3 मा रहेको छ, तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। पर्वत। पर्वत जिल्ला सामान्य पहाडी जिल्ला सहरकै भौगोलिक बनावट भएको सुन्दर जिल्ला हो। तीर, हामी माछा मार्नको लागि तीरमा जान्छौँ। बहादुर, तपाईँ बहादुर र बलियो हुनुहुन्छ। संकेत, दयालु व्यक्तिको अनुहारमा सहानुभूतिको संकेत थियो। नभ, नभको सुन्दर दृश्य हेर्न म कौसीमा गएँ। समुद्र, समुद्रको पानी नुनिलो थियो। पाषाण, पाषाण काललाई ढुङ्गे युग भनिन्छ। झण्डा, हरेक बिहान झण्डालाई पोलमा उठाइन्छ। प्रश्न नम्बर 4 तर्फ लागौं। दिएका शब्दसँग मिल्ने अनुप्रासयुक्त शब्द खोज्नुहोस्। आँधी, बाँधी, वेग, भेग, खोला, होला, तराई, पराई, धारा, भारा, माटो, बाटो, रगत, जगत, गौरव, सौरभ, यात्रा, जात्रा। अब लागौं अर्को प्रश्नतर्फ। कविता पढी दिएका प्रश्नको उत्तर दिनुहोस्। क, कवितामा कतिवटा श्लोक छन्? कवितामा 4वटा श्लोक छन्। ख नम्बरको प्रश्नमा रहेको छ, कुन कुन पंक्तिमा सबैभन्दा बढी पद रहेका छन्? पहिलो पंक्तिमा सबैभन्दा बढी पद रहेका छन्। ग को प्रश्नमा रहेको छ, समान पद संख्या भएको श्लोक कुन हो? समान पद संख्या भएको श्लोक दोस्रो हो। घ को प्रश्न रहेको छ, कुन पंक्तिमा सबैभन्दा कम पद रहेका छन्? यसको उत्तर तेस्रो पंक्तिमा सबैभन्दा कम पद रहेका छन्। ङ, कवितामा प्रयोग भएका नदी र स्थानको सूची बनाउनुहोस्। नदीमा रहेको छ टिस्टा, रावी, बेत्रावती, हिम नदी। स्थानमा रहेको छ हिमाल, पहाड, तराई, काँगडा, डिगर्चा। अर्को प्रश्न छ, वीर पुर्खा कविताको पहिलो श्लोक पढी त्यसलाई गद्यमा रूपान्तरण गर्नुहोस्। वीर पुर्खाको साहसलाई विश्वका कुनै पनि शक्तिले रोक्न सकेन। उनीहरूको आइपर्ने कुनै खोला, पहाड एवं आँधीले उनीहरूको वीर यात्रा छेक्न रोक्न सकेन। वीर पुर्खाको वेग गरुड झैँ थियो, जुन कुनै आकाशले बाँध्न सकेन। वीर पुर्खाको पौरखले तराई, पहाड र हिमाललाई एक बनाई नेपालको रचना भयो। तेस्रो नम्बरमा रहेको छ, कविता पढी विषयको क्रम मिलाएर लेख्नुहोस्। यसको जवाफमा ख, वीर पुर्खाको गतिलाई खोला र आँधीले रोक्न सक्दैन। ङ, पुर्खाको पौरखले नेपालको पहाड र तराईलाई जोडेको छ। घ, काँगडा र कलङ्गाले नेपालको इतिहास बोलेको छ। ग, बेत्रिवती किनारमा नेपालीको पौरखको चिनो छ। क, सबैभन्दा अन्तिममा क रहेको छ, वीर पुर्खाको रगत नेपालीको नसा नसामा छ। अर्को प्रश्न रहेको छ, दिएको कवितांश पढ्नुहोस् र संक्षिप्त उत्तर लेख्नुहोस्। डिगामा डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागरतरी संसारभरि वीर गोर्खा रगत बग्यो। यसको प्रश्नमा रहेको छ, माथिको कवितांशमा हाम्रा पुर्खाहरूको बारेमा के भनिएको छ? यसको जवाफ, नेपाली साहित्यका जाज्वल्यमान प्रतिभा कवि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीद्वारा लिखित वीर पुर्खा नामक कविता राष्ट्रप्रेम र देशभक्तिको भावनाले ओतप्रोत एक उत्कृष्ट रचना हो। यस कवितामा हाम्रा वीर पुर्खाहरूको त्याग, समर्पण र साहसको बारेमा विशेष चर्चा गरिएको छ। हाम्रा पुर्खाहरूले ज्यानको बाजी लगाएर सिङ्गो नेपाल निर्माण गरेका हुन्। उनीहरू शत्रुसँग कहिल्यै पनि डराउन र हार्न जानेनन्। शत्रुहक हाम्रा पुर्खाको नाम सुनेर काम्थे। हाम्रा पुर्खाको विजय यात्राको गतिलाई कुनै खोला, पहाड र आँधीले रोक्न सकेन। हाम्रो देशको इतिहासको पानामा वीर पुर्खाको तातो रगत बगेको छ। उनीहरू उत्तरमा तिब्बतको डिगन डिगर्चासम्म पुगेका थिए।
बेत्रवती किनारमा हाम्रा पुर्खाको चिनो छ। उनीहरूको बहादुरी साँच्चै नै अद्भुत छ। उनीहरूको कौशलता, युद्ध चातुर्य र बहादुरीको परिणामस्वरूप विशाल र अखण्ड नेपाल बनेको हो। विदेशीसँग युद्ध गर्ने क्रममा उपाधुनिक मेसिन गन र तरबारका सामु नेपालीहरूले खुकुरी, गुलेली र ढुङ्गाको भरमा युद्ध जितेका थिए। हाम्रा पुर्खाको बहादुरी साँच्चै नै प्रशंसनीय र उल्लेखनीय भएको कुरा कवितांशमा बताइएको छ। ख नम्बरको प्रश्न रहेको छ, हामीले हाम्रा पुर्खाको गौरव कसरी जोगाउन सक्छौँ? यसको उत्तरमा नेपाली साहित्यका विशेष प्रतिभा कवि वासुदेव त्रिपाठी विक्रम सम्वत 1999 द्वारा रचित वीर पुर्खा कवितामा हाम्रा वीर पुर्खाको गौरवगान गरिएको छ। साँच्चै नै उनीहरूको बहादुरी, साहस, समर्पण, बलिदान र देशको रक्षाका लागि योगदान कदरयोग्य र गौरव गर्न लायक थियो। हामीले पनि हाम्रा पुर्खाको गौरव जोगाउनुपर्छ। हामी सधैँ देशको रक्षाका निम्ति एकजुट भएर लाग्नुपर्छ। हामी परिआएको खण्डमा शत्रुको घाँटी काट्न पनि पछि पर्नु हुँदैन। हामी नेपालीहरू अहिलेसम्म कसैको सामु घुँडा टेकेका छैनौँ र टेक्न पनि हुँदैन। हामीले नेपाललाई कहिले पनि खण्ड हुन दिनु हुँदैन। हामीले हाम्रो सार्वभौमिकता र स्वाभिमान सदा कायम गर्नुपर्छ। वीर पुर्खाले देखाएको बाटोमा लाग्नु हाम्रो प्रमुख दायित्व हो। देशद्रोही र भ्रष्टाचारीलाई कडाभन्दा कडा सजाय दिनु नै पहिलेको आवश्यकता देखिन्छ। हाम्रो देशका निर्माता वीर पृथ्वीनारायण शाहले घुस लिने र दिने देशका शत्रु हुन् भन्ने भनाइलाई अग्रसर गर्दै देशका भ्रष्ट व्यक्तिलाई देश निकाला गर्नुपर्छ। हामीले एक हात जमिन पनि छिमेकी देशलाई मिच्न दिनु हुँदैन। हाम्रा वीर पुर्खाको बहादुरले आर्जेको जमिन लिम्पियाधुरा, कालापानी र नालापानी दिनानुदिन मिचिँदा पक्कै पनि पुर्खाको आत्माले शान्ति पाउन सकेको छैन। त्यसकारण वर्तमान परिप्रेक्ष्यमा राजनैतिक, कूटनैतिक र आवश्यक परे युद्ध नै किन नहोस्, हामीले देशलाई रक्षा र माया गरेर देशको सिमाना जोगाएर पुर्खाको गौरव जोगाउन सकिन्छ। ग नम्बरको प्रश्न रहेको छ, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, यस कथनको तात्पर्य के हो? वासुदेव त्रिपाठीद्वारा रचित वीर पुर्खा कवितामा हाम्रा पुर्खाको बलिदान, त्याग र बहादुरीको चर्चा गरिएको छ। हाम्रा वीर पुर्खाको विजय यात्राको गतिलाई कुनै खोला, पहाड र आँधीले रोक्न सकेको थिएन। हाम्रा पुर्खामा आकाशमा स्वतन्त्र उड्ने गरुडको जस्तो वेग थियो। उत्तरमा तिब्बतको डिगर्चा, पश्चिमको रावी नदी र साथसाथै काँगडा, कलङ्गा, टिस्टा, गङ्गा, बेत्रावतीको किनारमा हाम्रा वीर पुर्खाको बहादुरीको गीत गुन्जिरहेको छ। उनीहरूले जहाँ टेक्यो त्यहाँ जित निश्चित नै हुन्थ्यो। हाम्रा वीर पुर्खाले धेरै टाढासम्म पुगेर तातो रगत बगाउँदै शत्रुलाई परास्त गरेका थिए। प्रथम र दोस्रो युद्धमा हाम्रा वीर पुर्खाको योगदान उल्लेखनीय छ। उनीहरूको साहस, बहादुरीको प्रशंसा संसारभरि गरिन्छ। अब लागौँ प्रश्न नम्बर 5 तर्फ। तलको कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। कुन पहाडले, कुन खोलाले तिम्रो गति छेकेथ्यो र? वीर पुर्खा, कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र? गरुडको मै बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो? पौरखले रच्यो नेपाल, पहाड तराई जुट्न सक्यो। यसको पहिलो प्रश्न क नम्बरमा रहेको छ, नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको हो? नेपालीहरूको अदम्य साहस, देशभक्ति एवं वीरताले र खोलाको गति जस्तो, आँधी र गरुडको वेग जस्तो नेपालीहरूको पौरखले पहाड, हिमाल र तराईलाई एक बनाई नेपालको रचना भएको हो। अर्को प्रश्न छ ख नम्बरमा, कवितांशका आधारमा हाम्रा वीर पुर्खाको गौरव गाथाको वर्णन गर्नुहोस्। यसको उत्तर, कुनै पहाड वा खोलाले हाम्रा वीर पुर्खाको पाइलालाई रोक्न सकेन। आँधीको वेगले पनि उनीहरूको यात्रालाई रोक्न सकेन। गरुडको वेग जस्तो पुर्खाको यात्रालाई कसैले छेक्न सकेन। आफ्ना अगाडि बढेका पाइलालाई नरोकी आफ्नै पौरखले यस देशको निर्माण हाम्रा पुर्खाले गरेका हुन् भनी उनीहरूको गौरव गाथाको वर्णन गरिएको छ। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। वीर पुर्खा कविताको चौथो श्लोकलाई मुख्य आधार बनाई दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, नेपालीहरूको वीरता कसरी गुन्जिएको छ? यसको जवाफमा शत्रुहरूले नाका थुनेर पनि वीर नेपालीहरूलाई छेक्न सकेका छैनन्। आफ्नो देश र जनताका लागि वीर नेपालीले आफ्नो रगत बगाउन पछि हटेका छैनन् भन्दै नेपालीहरूको वीरताको प्रशंसा गरेका छन्। प्रश्न नम्बर खमा रहेको छ, चन्द्रसूर्य ध्वजामा कस्तो गौरव अङ्कित छ? नेपाल राष्ट्र निर्माण गर्ने वीर गोर्खालीहरूले आफ्नो रगत बगाएका थिए भन्ने गौरव गाथा चन्द्र सूर्य ध्वजामा अङ्कित छ। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। दिएको कवितांशको व्याख्या गर्नुहोस्। प्रस्तुत कवितांश कक्षा 11 अनिवार्य नेपाली किताबको वीर पुर्खा कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार कवि वासुदेव त्रिपाठी हुन्। हाम्रा वीर पुर्खाको बलिदान, साहस, बहादुरी र पौरखको कारणले नै सिङ्गो नेपाल जुट्न सकेको कुरा बताउने क्रममा माथिको अंश आएको हो। हाम्रा वीर पुर्खाको विजय यात्राको गतिलाई कुनै खोला, पहाड र आँधीले रोक्न सकेको थिएन। उनीहरूमा आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो वेग थियो। उनीहरूलाई देखेर शत्रुको पनि खुट्टा काम्ने गर्थ्यो। उनीहरू मर्न तयार भए तर हार्न कहिल्यै जानेनन्। नेपालको इतिहास फर्केर हेर्दा यो देशमा कुनै पनि शक्तिले आफ्नो साम्राज्य खडा गर्न सकेन, न त कुनै साम्राज्यवादी शक्ति सामु घुँडा टेक्न पर्यो। हाम्रो देश नेपाल यतिकै निर्माण भएको होइन। पृथ्वीनारायण शाह, बलभद्र कुँवर लगायतका हजारौं नेपालीको त्याग, बलिदान र सत्प्रयासबाट बनेको हो। सुरवीर पौरखी पुर्खाले हिमाल, पहाड र तराईलाई जोडेर नेपाल बनाएका हुन्। अतः हाम्रा पुर्खाले देशलाई जुटाउन पुर्याएको योगदान साँच्चै नै उल्लेखनीय थियो। उनीहरूको वेग गतिका सामु शत्रुहरू फिक्का रहेको विचार प्रकट भएको प्रस्तुत कविता देशप्रेमको भावनाले उत्प्रेत भएको उत्कृष्ट कविता हो। प्रश्न नम्बर 8, दिएका बुँदाका आधारमा वीर पुर्खा कविताको समीक्षात्मक टिप्पणी गर्नुहोस्। टिप्पणी यस प्रकार छ। वीर पुर्खा कविता कवि वासुदेव त्रिपाठीद्वारा रचिएको कविता हो। उनले यस कवितामा राष्ट्रप्रेमको भावनाले उत्प्रेरित भएर अथवा देशभक्तिको भावनाले अभिप्रेरित भई यो कविता रचना गरेका हुन्। हाम्रा पुर्खामा आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो वेग थियो। उनीहरूको यात्रालाई कुनै खोला, पहाड, आँधीले रोक्न सकेको थिएन। हाम्रा सुरवीर पौरखी पुर्खाले तराई, पहाड र हिमाललाई जोडेर नेपाल बनाएका हुन्। उनीहरूकै कारणले आज नेपाल विश्व मानचित्रमा अट्न सफल भएको छ। हाम्रा वीर पुर्खाको बहादुरीको गीत टिस्टा र रावी नदी तथा काङ्गडा, कलागी र गङ्गासम्म अहिले पनि गुन्जिरहेको छ। उनीहरूको पौरखी पाइला उत्तरमा तिब्बतसम्म पुगेको थियो। उनीहरूको विजय यात्रालाई मित्रताले मात्र रोकेको थियो। छिमेकी मुलुकसँग व्यापारलाई मजबुत बनाउन हाम्रा पुर्खाले मितेरी साइनो र विभिन्न सन्धि हक गरेका थिए। हाम्रा पुर्खाको सामर्थ्य कसैले रोक्न सकेनन्। नेपाली भूमिमा मात्र नभएर विश्वयुद्धमा समेत विश्वका अकबिर गोर्खालीका रूपमा आफ्नो पहिचान बनाएका थिए। आज पनि वीर पुर्खाको रगत हाम्रो नसा नसामा बगिरहेको छ। यस कविताको शीर्षक वीर पुर्खा अत्यन्त सार्थक देखिएको छ, किनभने यस कवितामा हाम्रा वीर पुर्खाले हाम्रो स्वाभिमान, सार्वभौमिकता र अखण्डता रक्षाका लागि पुर्याएको विशेष योगदानको चर्चा गरिएको छ। 4 श्लोक रहेको कवितामा प्रत्येक श्लोक असाध्यै राम्रा छन्। तृतीय पुरुषमा लेखिएको कविताको यात्रा भाषा अत्यन्त सरल छ। राष्ट्रप्रेम र देशभक्तिको भावनाले ओतप्रोत यस कविता अत्यन्त उत्कृष्ट रचना हो। प्रश्न नम्बर 9, दिएको अनुच्छेद पढी मुख्य मुख्य बुँदाहरू टिप्नुहोस्। मुख्य मुख्य बुँदाहरू यस प्रकार छन्। इतिहासकारले सत्य घटनालाई रोचक बनाउन काल्पनिक कुरालाई जोड्नु। दोस्रो नम्बरमा मानिसलाई मनोरञ्जन दिलाउने साधनको रूपमा पहिले इतिहासलाई साहित्यको एक अङ्ग मान्नु। तेस्रो, ईसापूर्व 5औं शताब्दीतिर केही चिन्तकहरू इतिहासलाई तथ्यपूर्ण बनाउन प्रयत्नशील हुनु। चौथो, प्रथम इतिहासकार हेरोडोटसले इतिहासलाई कथा र दन्त्यकथाभन्दा अलग ढङ्गले लेख्ने प्रयत्न गर्नु। पाँचौं, अरिस्टोटलले इतिहासलाई दार्शनिक चिन्तनका रूपमा लिनु। मध्यकालमा इतिहासलाई धर्मसँग गाँसेर अध्ययन र परिभाषा गर्नु। छैठौं, 16औं 17औं शताब्दीमा युरोपमा आएको पुनर्जागरणले इतिहास लेखनलाई तथ्यपूर्ण बनाउनु।
र अन्तिम, आधुनिक युगमा प्राचीन इतिहासको खोजीको प्रक्रिया तीव्र भई इतिहास एउटा छुट्टै विधाका रूपमा स्थापित हुनु। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको जवाफ दिनुहोस्। क नम्बरको प्रश्नमा रहेको छ, भाषा भनेको के हो? भाषा भनेको त्यस्तो व्यवस्था हो जसका सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन्। ख नम्बर, भाषाका विशेषताहरू बताउनुहोस्। भाषाका विशेषताहरू सृजनात्मकता, यादृच्छिकता, सान्दर्भिकता, द्वैधता, मौखिकता, श्रावणिकता आदि हुन्। प्रश्न नम्बर ग, वाक्य प्रतीक र यादृच्छिक शब्दको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। वाक्य प्रतीक बोलीले कुनै वस्तुलाई चिनाउने काम भाषा वाक्य प्रतीकको व्यवस्था हो। यादृच्छिक स्वत विकसित र स्थापित हुने भाषा यादृच्छिक हुन्छ। प्रश्न नम्बर घ, यस अनुच्छेदको पहिलो वाक्यलाई संयुक्त वाक्यमा बदल्नुहोस्। भाषा यादृच्छिक वाक्य प्रतिहरूको व्यवस्था हो, त्यसैले यसको सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन्। अर्को प्रश्न छ, कथ्य नेपालीमा नभएका वर्णहरू कुन कुन हुन् लेख्नुहोस्। यसको उत्तर यस प्रकार छ। क, कथ्य नेपालीमा नभएका स्वर वर्णहरू इ, ऋ, ए, औ, अम, अह हुन्। कथ्य नेपालीमा नभएका व्यञ्जन वर्णहरू य, अण, स, स, क्ष, त्र, ज्ञ हुन्। अर्को प्रश्न रहेको छ, दिएका लेख्य वर्णहरूको उच्चारण कस्तो हुन्छ लेख्नुहोस्। अब लागौँ अर्को प्रश्नतर्फ। दिएको कवितांशबाट गाढा वर्ण टिपी तिनको उच्चारण स्थान छुट्याउनुहोस्। वर्ण म, ब, व, उच्चारण स्थान ओष्ठ्य। अर्को वर्ण रहेको छ ग, क, यसको उच्चारण स्थान कण्ठ्य। त्यसै गरी अर्को रहेको छ छ, र, झ, ल, ज, उच्चारण स्थान दन्तमूलीय। त्यसै गरी त, त वर्णको उच्चारण स्थान दन्त्य, य वर्णको उच्चारण स्थान तालव्य, ह वर्णको उच्चारण स्थान स्वर यन्त्रमुखी। अर्को प्रश्न, काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला पंक्तिमा रहेका सग्ला व्यञ्जन वर्णलाई उच्चारण स्थानका आधारमा पहिचान गरी सूचीबद्ध गर्नुहोस्। वर्ण रहेको छ क र ग, यसको उच्चारण स्थान कण्ठ्य। ड, ल, ढ, ट, छ, यसको उच्चारण स्थान दन्तमूलीय। वर्ण म र ब को उच्चारण स्थान रहन्छ ओष्ठ्य, ह को उच्चारण स्थान स्वरयन्त्रमुखी। अब लागौँ अर्को प्रश्नमा। दिएको अनुच्छेदबाट 5वटा सघोष र 5वटा अघोष वर्ण खोजी लेख्नुहोस्। सघोष वर्ण य, र, ल, भ, म। अघोष वर्णहरू क, थ, त, ख, प। अर्को प्रश्न रहेको छ, दिएको पंक्तिबाट 5वटा अल्पप्राण र 5वटा महाप्राण पहिचान गर्नुहोस्। अल्पप्राण ग, व, त, च, ल। महाप्राणमा रहेको छ स, ह, ख, भ, घ। प्रश्न नम्बर 7 रहेको छ, दिएका वर्णहरूको उच्चारण स्थान र प्राणत्वको पहिचान गर्नुहोस्। हामीले पहिचान गर्नुपर्ने क, छ, ट, त, फ र ह लाई। अब यसको पहिचान गरौँ। वर्ण उच्चारण क कण्ठ्य, प्राणत्व अल्पप्राण, झ को उच्चारण स्थान दन्तमूलीय, प्राणत्व महाप्राण, ट को उच्चारण स्थान दन्तमूलीय, प्राणत्व अल्पप्राण, त को उच्चारण स्थान दन्त्य, प्राणत्व अल्पप्राण, फ को उच्चारण स्थान ओष्ठ्य, प्राणत्व महाप्राण, ह को उच्चारण स्थान स्वरयन्त्रमुखी, प्राणत्व महाप्राण। प्रश्न नम्बर 8, उच्चारण प्रयत्न र घोषत्वका आधारमा दिएका वर्णहरूको पहिचान गरी लेख्नुहोस्। वर्णहरू रहेका छन् ख, छ, स, न, य र ब। अब यिनीहरूको प्रयत्न र घोषत्व पहिचान गर्नतर्फ लागौँ। ख को प्रयत्न स्पर्शी, घोषत्व अघोष, छ को स्पर्श सङ्घर्षी अघोष, स को सङ्घर्षी अघोष, न को नासिक्य घोष, य को अर्धस्वर घोष, ब को स्पर्शी घोष।
प्रश्न नम्बर 9, उच्चारण स्थान र घोषत्वको आधारमा दिएका व्यञ्जन वर्गको वर्गीकरण गर्नुहोस्। घ, द, छ, ह, फ, य। घ को उच्चारण स्थान कण्ठ्य, घोषत्व घोष, द दन्त, घोषत्व घोष, छ को उच्चारण स्थान दन्तमूलीय अघोष, ह को स्वरयन्त्रमुखी घोषत्व घोष, फ को ओष्ठ्य अघोष, य को उच्चारण स्थान तालव्य, घोषत्वमा घोष। प्रश्न नम्बर 10, उच्चारण प्रयत्न र प्राणत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरण गर्नुहोस्। वर्गीकरण गर्नुपर्ने वर्ण रहेको छ म, स, ठ, ज, थ र र नै। म उच्चारण प्रयत्न नासिक्य, प्राणत्व अल्पप्राण। स उच्चारण प्रयत्न सङ्घर्षी, प्राणत्व महाप्राण। ठ उच्चारण प्रयत्न स्पर्शी, प्राणत्व महाप्राण। ज उच्चारण प्रयत्न स्पर्श सङ्घर्षी, प्राणत्व अल्पप्राण। थ उच्चारण प्रयत्न स्पर्शी, प्राणत्व महाप्राण। र उच्चारण प्रयत्न कम्पित, प्राणत्व अल्पप्राण।